ल नमस्ते सम्पूर्णमा। आज फेरि अर्को तपाईँको यो सुन्तलामा लाग्ने एकदम डेन्जर रोग खै यता देखाउँदा। यो चाहिँ तपाईँको कत्ले किरा भन्दो रहेछ यसलाई नेपालीमा चाहिँ। यो चाहिँ कस्तो यो रातो कस्तो रातो कालो खैरो हरियो हुँदो रहेछ। यी हेर्नु, यो कलर फाल्टो फाल्टै हुँदो रहेछ, यी दुई तीन कलर छ। यसले चाहिँ तपाईँको सुन्तलालाई चाहिँ ठहरै नै पारिदिन्छ। पोहोर 4-5 बोटसम्म मारिदियो मेरो यसले। यो बिरुवालाई यस्तो हेर्नु, सबै पोका पारेको छ। अब यो अर्को लिप माइनर छ, यो चाहिँ नर्मलै भन्छ रहेछ प्राय। यो चाहिँ प्राय बेसी चाहिँ हरियो।
हरियो हुँदो रहेछ धेरै चाहिँ।
यो चाहिँ एकदम धेरै यो चुसेर पुरै तपाईँको सुन्तलालाई नै मारिदिँदो रहेछ। यसलाई चाहिँ अझ औषधि गर्नु गइरहेको छ। यस्तो चाहिँ लगभग 40 बोट जतिलाई यो रोग लागेको छ यसपालि पनि। यो चाहिँ धेरै डेन्जर हुँदो रहेछ तपाईँको। अनि यसको औषधि चाहिँ यो इमिडाक्लोप्रिड भन्ने हुँदो रहेछ। यो चाहिँ तपाईँको लगाएपछि चाहिँ ठिक हुन्छ। यो चाहिँ 100 भन्ने रहेछ, किनकि हाम्रो धनकुमार सरले धनकुटामा अस्ति गएर सोधेको थिएँ। यो चाहिँ त्यही औषधि आज मैले हान्नु लगाउनु युज गर्नु लागिरहेको छु। अब काम त पक्कै पनि गर्छ, मलाई थाहा छ, किनकि उहाँहरूले चाहिँ अब अनुसन्धान गरेर पुरै अब तपाईँको त्यो काम गर्छ गर्दैन भनेर सबै त्यो चाहिँ कन्फर्म भएपछि त्यो औषधि उहाँहरूले युज गर्नुभएको होला। त्यो भएको होइन, भएको हो। त्यही भएर पनि अब त्यही औषधि युज गर्नु गइरहेको छु। अब यो बिरुवा चाहिँ पोहोर रोपेको हो। यो राष्ट्रिय सुन्तला जात पारिपातले धनकुटा त्यहाँबाट लिएको, अनुसन्धान केन्द्र त्यहाँ हो, त्यहाँबाट लिएको हो। जस बिरुवा त राम्रो छ, तर यसपालि चाहिँ यो रोग लागेको छ। अब यसलाई चाहिँ मैले सत्यानाश पार्ने विचारमा छु। यो चाहिँ निकै डेन्जर, पोहोर 4-5 बोटसम्म मारिदियो मेरो। यो भएपछि बढ्दैन नि तपाईँको, नयाँ पाउला नि हान्नु सक्दैन। यसले चुसेर तपाईँको यसको कलरै फेरिदिएर यो मारि नै दिन्छ। अस्ति चाहिँ मैले तपाईँको त्यो अर्को रोगको बारेमा भनेको थिएँ।
हरियो हुँदो रहेछ।
आज यो यस्तो चाहिँ थुप्रो भयो, थुप्रो भएको छ, तलैदेखि छ यो।
यसको त फेददेखि नै लागेको रहेछ त।
प्रायः चाहिँ नयाँ मुनामा हान्दो रहेछ यसले। त्यो चाहिँ यस्तो यो पत्तालाई यो चाहिँ चुसेर पुरै खाइदिँदो रहेछ।
ए
यो चाहिँ यसलाई चाहिँ कत्ले किरा भन्दो रहेछ। अर्को इङ्ग्लिसमा चाहिँ अर्कै नाम छ यसको चाहिँ, त्यो चाहिँ अलिकति थाहा भएन मलाई त्यो है त। ल तपाईँहरूको पनि सुन्तलाले यस्तो भएको छ भने इमिडाक्लोप्रिड भन्ने औषधि हुन्छ। त्यो चाहिँ कति भनेपछि 1 ml पानीमा चाहिँ 2 लिटर, 1 ml औषधिमा चाहिँ 2 लिटर त्यो औषधि घोल्नु हाल्नुपर्ने रहेछ। ल तपाईँहरू पनि यो गर्न सक्नुहुन्छ। सुन्तला खेतीमा जस भविष्य राम्रै छ, आउनुहोस्, गर्नुपर्छ। जानेको कुरा तपाईँहरूले पनि सिकाइदिनुहोस्।
हानेर नि देखाइदेऊ त।
मैले जानेको चाहिँ तपाईँहरूलाई सिकाइदिनेछु। म पनि त्यस्तो पर्फेक्ट छैन, नयाँ नयाँ हो, त्यही पनि सिक्ने क्रम एकदम जारी छ। किनकि बिरुवा धेरै भएको कारणले गर्दाखेरि सिक्ने क्रम चाहिँ एकदम बेसी जारी छ। किनकि अब यो चाहिँ अब बहुवर्षे, यो चाहिँ लङ लास्टिङ हो। यिनीहरू चाहिँ अब हामीले अरू खेती गर्दाखेरि चाहिँ छिटो खेती गर्दा एक वर्षमा फल दिने, छिटै बिलाइहाल्ने हुन्छ 2-4 महिनामा। अब तरकारी खेतीहरू यो भनेको चाहिँ हाम्रो लगभग भन्ने लाइफ टाइम नै हुन्छ। अब 30 पुगिहाल्यो, अरू 30 फल्दा 60 पुगिन्छ, त्यहाँदेखि सुली चेपिन्छ भन्ने हो। जस ठिक छ, यिनीहरूको लङ लास्टिङ राम्रो छ। तपाईँकोमा जुन खेती हुन्छ त्यही गर्नुहोस्, जस भविष्यमा राम्रै हुन्छ होला।
के हुन्छ?
अब सरकार पनि नयाँ नयाँ आएको छ, अब कृषि सम्बन्धी कानुन पनि राम्रो होला। आश चाहिँ ठुलो छ है त हजुरहरू। ल।